नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानल जब सोल्युसनमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईहरु माझ नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म सामुदायिक लघु वित्तीय संस्था लिमिटेडले नयाँ जब भ्याकेन्सी ओपन गरेको छ 26 गते हिजो। सो यसबारे तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथीहरू, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू यस युट्युब च्यानलमा अपलोड गर्ने गर्छौँ र तपाईहरु माझ हामी पुर्याउने कोसिस गर्नेछौँ। सो साथीहरू, आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सिधै सुरु गरौँ। र तपाईले सबैभन्दा हेडिङमा देख्न सक्नुहुनेछ सामुदायिक लघु वित्तीय संस्था लिमिटेडको कर्मचारी आवश्यकता सम्बन्धी सूचना। भन्दा फर्स्ट टाइम प्रकाशित भएको मिति चाहिँ 78 8 महिना 26 गते, मङ्सिर 26 गते यो प्रकाशित भएको थियो हिजो। सो यसले यहाँ भनेको छ, नेपाल राष्ट्रिय ब्याङ्क घ वर्गको इजाजत पत्र प्राप्त यस संस्थालाई देहाय बमोजिमका पदहरूका लागि कर्मचारी आवश्यकता परेको हुँदा खुल्ला प्रतियोगिताबाट पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूलाई सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र आवेदन दिन आह्वान गरिन्छ। र यदि तपाईहरुले अब यसमा भ्याकेन्सीमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरुले 26 गते यो ओपन भएको हो र 26 गते पछाडि तपाईहरुले 15 दिनभित्र यस संस्थामा तपाईहरुले आवेदन दिन सक्नुहुनेछ है। त्यसै गरी आवेदक फारम वित्तीय संस्थाको वेबसाइट तपाईहरुलाई दिएकै छ लिङ्क, यसमा गएर तपाईहरुले र यस भ्याकेन्सीको फारम तपाईहरुले त्यसमा डाउनलोड गर्नुहोस् र त्यो भरेर तपाईहरुले डाउनलोड गरी लिन सक्नुहुनेछ भनेर यहाँ प्रष्ट रूपमा भनिएको छ। र आवेदनमा भएका विवरण भरी हालचालै खिचिएको पासपोर्ट साइजको फोटो 2 प्रति र शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, नेपाली नागरिकताको प्रतिलिपि, कार्य अनुभवको प्रमाणपत्रको कागजात सहितको बायोडाटा संस्थाको केन्द्रीय कार्यालय वा इमेलमा तपाईहरुले मेल गर्नुपर्ने हुन्छ साथीहरू। र तपाईहरुले यदि यस संस्थामा आवेदन दिन चाहनुहुन्छ भने तपाईहरुले हालचालै खिचिएको पासपोर्ट साइजको फोटो 2 प्रति है र तपाईहरु शैक्षिक योग्यता पास गर्नुभएको प्रमाणपत्रको प्रतिलिपि, त्यसै गरी तपाईहरुले नागरिकताको फोटोकपी पनि लानुपर्ने हुन्छ। त्यसै गरी तपाईहरुले कुनै पनि संस्थामा काम गर्नुभएको छ र अनुभव तपाईहरुसँग छ भने त्यसको पनि प्रमाणपत्र पनि यसमा लिएर तपाईहरुले एउटा बायोडाटा तयार गरेर तपाईहरुले यहाँ दिएको इमेलमा तपाईहरुले सेन्ड गर्नुपर्ने हुन्छ है। र प्राप्त हुन आएका आवेदनहरूमध्ये रीतपूर्वकका योग्य आवेदकहरूको छनौट सूची, सर्टलिस्ट र परीक्षा सम्बन्धी कार्यक्रम वित्तीय संस्थाको वेबसाइटमा पछि प्रकाशित गरिनेछ। र तपाईहरु यदि धेरैजनाले यसमा मेल गर्नुपर्ने, धेरैजनाले यसमा मेल गर्नुहुन्छ, सबैले आवेदन भर्न सक्नुहुन्छ है। र ती मध्ये तपाईहरुलाई अब रीतपूर्वक यिनीहरूले आफ्नो संस्थाको नियमअनुसार यिनीहरूले सर्टलिस्ट क्यान्डिडेट्सलाई मात्र यिनीहरूले प्राथमिकता दिन्छन्। सर्टलिस्टमा पर्नुभएको जतिलाई यस संस्थाले तपाईहरुलाई सम्पर्क गर्नेछ है। र तपाईहरुले विज्ञापन नम्बर 1 देख्न सक्नुहुनेछ 7879 र पद भनेको नायब व्यवस्थापन भनेको छ, कर्जा तथा जोखिम भनेको छ यहाँ। र तपाईहरुले देख्न सक्नुहुनेछ श्रेणी तह व्यवस्थापकीय र श्रेणी देख्न सक्नुहुनेछ 9 र सङ्ख्या भनेको एकजना मात्र यसमा माग गरेको छ साथीहरू। र यसमा योग्यता भनेको तपाईहरुले स्नातक तह उत्तीर्ण भई ब्याङ्क तथा वित्तीय संस्थामा अधिकृत तहमा 5 वर्षको कार्य अनुभव भएको भनेको छ। र तपाईहरुले कुनै पनि स्नातक तह उत्तीर्ण गरी तपाईहरुलाई कम्तीमा पनि वित्तीय संस्था तथा ब्याङ्क तथा कुनै पनि लघु तथा वित्तीय संस्थामा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ साथीहरू। अब हामी त्यसै गरी विज्ञापन नम्बर 2 8879 मा जाउँ। यसमा पनि त्यही हो, नायब व्यवस्थापक लेखिएको छ र यसमा चाहिँ लेखा परीक्षण लेखिएको छ है र व्यवस्थापकीय नै लेखिएको छ, यसमा पनि तह पनि 9 छ। त्यसै गरी तपाईहरुले यसमा सङ्ख्या पनि देख्न सक्नुहुनेछ, एकजना मात्र कर्मचारी आवश्यक परेको छ यसमा पनि है। त्यसै गरी अब स्नातक तह उत्तीर्ण भई लेखा व्यवस्थापकको क्षेत्रमा 5 वर्षको कार्य अनुभव वा चार्ट एकाउन्टेन्सी कोर्सको CAP दोस्रो उत्तीर्ण गरी आर्टिकलसिप पुरा गरेको र लेखा परीक्षणको क्षेत्रमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। यसमा चाहिँ तपाईहरुले अब आवश्यक योग्यता भनेको चाहिँ स्नातक तह तपाईहरुले उत्तीर्ण गरी कम्तीमा पनि कुनै पनि लेखा व्यवस्थापकको क्षेत्रमा 5 वर्षको कार्य अनुभव हुनुपर्नेछ। त्यसै गरी तपाईहरुले चार्टर एकाउन्टेन्सीको कोर्स CAP दोस्रो उत्तीर्ण गरी तपाईहरुले आर्टिकलसिप पुरा गरेको र लेखा परीक्षणको क्षेत्रमा 2 वर्षको अनुभव हुनुपर्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ साथीहरू। र अब हामी त्यसै गरी तेस्रो नम्बरमा जाउँ, 7879 है, कनिष्ठ अधिकृत लेखिएको छ र यसमा चाहिँ अनुगमन लेखा परीक्षण लेखिएको छ र अधिकृत श्रेणी तह 6 है।
र सङ्ख्या चाहिँ यसमा 8 जना मागेको छ साथीहरू। र यसमा चाहिँ तपाईहरुले स्नातक तह उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 3 वर्षको कार्य अनुभव भएको भनेको छ। र तपाईहरुले यसमा चाहिँ यदि +2 तपाईहरुले सक्नुभएको छ, यदि ब्याचलर सक्नुभएको छ भने तपाईहरु सम्पूर्णले यसमा आवेदन दिन सक्नुहुनेछ साथीहरू। र यो चाहिँ तपाईहरुका लागि विशेष अवसर पनि हुनेछ। सो तपाईहरुले एकचोटि सोचेर यसमा आवेदन दिन सक्नुहुनेछ। र म चाहिँ तपाईहरुलाई यही सजेस्ट गर्छु, यस कनिष्ठ अधिकृतमा चाहिँ तपाईहरुले आवेदन दिन सक्नुहुनेछ र एकचोटि ट्राई पनि गरी हेर्नुहोला। र त्यसै गरी अब चौथो नम्बरमा जाउँ हामी, कनिष्ठ अधिकृत सूचना प्रविधि र अधिकृत श्रेणी पनि यो तह भनेको चाहिँ छ नै रहनेछ। यसमा चाहिँ कर्मचारी माग भनेको एकजना मात्र है। मान्यता प्राप्त शिक्षण संस्थाबाट 4 वर्ष BE computer engineering, BSc computer science engineering, BE computer science engineering, BE hardware engineering, BE सूचना प्रविधि तहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा पनि 3 वर्ष कार्य अनुभव भएको भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यदि तपाईँहरू 4 नम्बर विज्ञापन नम्बर 4 कनिष्ठ अधिकृतमा तपाईँहरू आवेदन दिन चाहनुहुन्छ भने तपाईँहरूले कम्तीमा पनि कुनै पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँहरूले 4 वर्ष BE computer engineering, BSc computer science engineering, BE hardware engineering, BE सूचना प्रविधिमा त्यो पास गरेको हुनुपर्नेछ। साथै तपाईँहरूले 3 वर्षको कार्य अनुभव पनि हुनुपर्छ यसमा। र अब हामी 5 नम्बरमा जाउँ। सुपरिवेक्षक लेखिएको छ 5 नम्बरमा र सूचना प्रविधि यसमा पनि सहायक श्रेणी भनेको 5, त्यसै गरी सङ्ख्या भनेको चाहिँ एकजना मात्र मागिएको छ। र यसमा चाहिँ अब आवश्यक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट BIM, BIT, BSc IT, BCA, CSIT तहको परीक्षा उत्तीर्ण गरेको भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। यदि तपाईँहरू सुपरिवेक्षकमा आवेदन दिन चाहनुहुन्छ भने तपाईँहरूले कम्तीमा पनि BIM, BIT, BSc IT, BCA, CSIT उत्तीर्ण गरेको हुनुपर्नेछ। यसमा चाहिँ अनुभव तपाईँहरूलाई चाहिँदैन है। र अब त्यसै गरी हामी 6 नम्बरमा जाउँ। वरिष्ठ सहायक शाखा प्रमुख लेखिएको छ र सहायक श्रेणी तह भनेको 4 नम्बर र सङ्ख्या भनेको केही, यसमा पनि 3-4 जना तपाईँहरूलाई माग गरेको छ। यदि तपाईँहरू दिन चाहनुहुन्छ, आवेदन भर्न चाहनुहुन्छ भने तपाईँहरूले यसमा अवश्य भर्न सक्नुहुनेछ है। र यसमा चाहिँ लेखिएको छ प्रवीणता प्रमाणपत्र उत्तीर्ण वा सो सरह भई सम्बन्धित क्षेत्रमा 3 वर्षको कार्य अनुभव भएको। र यसमा चाहिँ तपाईँहरूले एसईई पास गर्नुभएको छ भने तपाईँहरूले यसमा आवेदन दिन सक्नुहुनेछ। साथै तपाईँहरूले +2 सक्नुभएको छ भने या तपाईँहरूले कम्तीमा पनि कुनै क्षेत्रमा तपाईँहरूले कार्य अनुभव 3 वर्षको छ भने तपाईँहरूले यसमा आवेदन दिन सक्नुहुनेछ साथीहरू। र अब हामी 7 नम्बरमा जाउँ। कनिष्ठ सहायक श्रेणी तह 4 भयो र सङ्ख्या यसमा केही, तपाईँहरूले यसमा पनि कम्तीमा पनि 3-4 जना माग गरेको छ। र यसमा पनि त्यही छ, एसईई वा सो सरहको उत्तीर्ण भई लघु वित्तीय क्षेत्रमा कम्तीमा 1 वर्षको कार्य अनुभव भएको। यदि तपाईँहरू एसएलसी पास गर्नुभएको छ, एसईई पास गर्नुभएको छ, +2 पास गर्नुभएको छ र तपाईँहरूले कुनै पनि लघु वित्तीय संस्था, सहकारी संस्थामा तपाईँहरूले 1 वर्ष कार्य गरेर कार्य अनुभव छ भने तपाईँहरूले यसमा आवेदन दिन सक्नुहुनेछ साथीहरू। र अब हामी त्यसै गरी लास्टमा जाउँ 8 नम्बरमा कनिष्ठ सहायक प्रशिक्षार्थी सहायक श्रेणी र तह भनेको 4 र सङ्ख्या यसमा केही लेखिएको छ र केही मतलब 3-4 जना यसले पनि माग गरेको छ साथीहरू। प्रवीणता प्रमाणपत्र तह वा एसईई वा सो सरह परीक्षा उत्तीर्ण गरेको यसमा पनि लेखिएको छ। तपाईँहरू यदि एसएलसी सक्नुभएको छ अथवा एसईई सक्नुभएको छ वा तपाईँहरूले +2 सक्नुभएको छ भने यसमा तपाईँहरूले एकदम आवेदन दिन सक्नुहुनेछ। यसमा कुनै पनि कार्य अनुभव चाहिँदैन है। र अब थप जानकारीका लागि तपाईँहरूले देख्न सक्नुहुनेछ उम्मेदवारको हकमा व्यवस्थापकीय श्रेणीका लागि 25 वर्ष पुरा भई 45 वर्ष ननागेको तथा अधिकृत श्रेणीको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र सहायक श्रेणीका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको महिला उम्मेदवारको हकमा माथिल्लो उमेरको हदमा 5 वर्ष थप हुनेछ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। यदि तपाईँहरू व्यवस्थापकीय श्रेणीका लागि तपाईँहरू आवेदन दिनुहुँदैछ भने तपाईँहरू कम्तीमा पनि 25 वर्षदेखि 45 वर्ष ननागेको हुनुपर्छ र यदि तपाईँहरू अधिकृत श्रेणीका लागि दिनुहुँदैछ आवेदन भने तपाईँहरू 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ। त्यसै गरी यदि तपाईँहरू सहायक श्रेणीका लागि आवेदन दिनुहुँदैछ भने तपाईँहरू 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र महिलाको हकमा चाहिँ 5 वर्ष थप गरिनेछ है। यो चाहिँ महिलाको लागि विशेष फाइदा हुनेछ साथीहरू। यदि महिला हुनुहुन्छ भने तपाईँहरूलाई विशेष फाइदा हुनेछ।
र उल्लेखित पदहरूका लागि इमेल, इन्टरनेट र कम्प्युटर सञ्चालन सम्बन्धी ज्ञान भएको हुनुपर्नेछ। यदि तपाईँहरू यस संस्थामा काम गर्न चाहनुहुन्छ र यस कुनै पनि तपाईँहरूले पदमा आवेदन दिनुभयो भने पनि तपाईँहरूले कम्तीमा पनि इमेल, इन्टरनेट, कम्प्युटर सम्बन्धी तपाईँहरूले ज्ञान चाहिँ हुनुपर्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। साथै तपाईँहरू संस्थाको स्वीकृति कार्य क्षेत्रभित्रका आवेदकहरूलाई ग्राह्यता दिइनेछ। यदि तपाईँहरू यस संस्थाले तोकिएको ठाउँ है, जिल्ला ठाउँबाट तपाईँहरू भर्नुहुँदैछ भने तपाईँहरूलाई विशेष प्राथमिकता दिइनेछ भनेर लेखिएको छ। मोटरसाइकल, स्कुटर चालक अनुमति प्राप्त व्यक्तिलाई विशेष प्राथमिकता दिइनेछ। यदि तपाईँहरूसँग मोटरसाइकल, स्कुटरको लाइसेन्स छ भने तपाईँहरूलाई विशेष प्राथमिकता दिइनेछ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। तथा तलब भत्ता तथा सेवा सुविधा वित्तीय संस्थाको नियमअनुसार यदि तपाईँहरू कुनै पनि प्राइभेट कम्पनीमा जानुभयो भने तपाईँहरूलाई स्यालेरीको किसिम यही नै हुनेछ। सबैमा तलब भनेको कम्पनीको नियमअनुसार हुनेछ र यसमा तपाईँले कम्तीमा पनि 15 देखि 20 हजार इजिली कमाउन सक्नुहुनेछ साथीहरू। छनौट प्रक्रिया चाहिँ यदि तपाईँहरू व्यवस्थापकीय श्रेणीको हकमा प्रस्तुतिकरण र अन्तर्वार्ता तथा अधिकृत श्रेणी सूचना सम्बन्धी बाहेक र सहायक श्रेणीको हकमा लिखित, प्रयोगात्मक र अन्तर्वार्ता। तपाईँहरू व्यवस्थापकीय श्रेणीको हकमा प्रस्तुतिकरण र अन्तर्वार्ता तथा अधिकृत श्रेणीमा तपाईँहरूले सूचना प्रविधि बाहेक तपाईँहरूले सम्पूर्णमा लिखित, मौखिक र प्रयोगात्मक हुनेछ। यसमा अन्तर्वार्ता पनि हुनेछ है त साथीहरू, परीक्षा चाहिँ तपाईँहरूको। र अब तपाईँहरूले यसमा इम्पोर्टेन्ट भनेको दस्तुर चाहिँ कति तिर्नुपर्छ भन्दाखेरि देख्न सक्नुहुनेछ तपाईँहरूले। परीक्षा दस्तुर व्यवस्थापकीय श्रेणीको हकमा 700 रुपियाँ लाग्नेछ, अधिकृत श्रेणीको हकमा 500 रुपियाँ लाग्नेछ। त्यसै गरी तपाईँहरू यदि सहायक श्रेणीको हकमा आवेदन दिनुहुन्छ भने तपाईँहरूले 300 रुपियाँ मात्र लाग्नेछ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ साथीहरू। र तपाईँहरूले अब परीक्षा दस्तुर त दिनुहुन्छ र त्यो दस्तुर कहाँ बुझाउने भन्दाखेरि यहाँ 8 नम्बरमा भनिएको छ, परीक्षा दस्तुर बाफतको रकम यस संस्थाको सेन्चुरी ब्याङ्क लिमिटेड, बनेपा शाखा, काभ्रे पलाञ्चोक, खाता नम्बर यहाँ दिइएको छ। तपाईँहरूलाई खाता नम्बर तपाईँहरूले टिप्नु होला। त्यसै गरी तपाईँहरूले सेन्चुरी ब्याङ्क लिमिटेडमा तपाईँहरूले जम्मा गरिदिन सक्नुहुनेछ है। तपाईँहरूले भाउचर पनि आफूसँग राख्नुहोला, पछि तपाईँहरूलाई आवश्यक पर्न सक्छ। त्यसै गरी तपाईँहरूले अब 9 नम्बरमा देख्न सक्नुहुनेछ, कर्मचारी भर्ना सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित हुनेछ। र यदि तपाईँहरू सर्ट लिस्टमा पर्नुभयो, सर्ट लिस्टमा छान्ने काम, त्यसै गरी तपाईँहरू लिखित, मौखिक, प्रयोगात्मक, अन्तर्वार्तामा यदि सेलेक्ट तपाईँहरूलाई गर्नेछ भने कम्पनीको नियमअनुसार नै तपाईँहरूलाई सेलेक्ट गर्नेछ साथीहरू है। सो सम्पूर्ण अधिकार भनेको यस संस्थालाई नै जानेछ है त साथीहरू। कसरी उसले सेलेक्ट गर्छ है, कसरी सेलेक्ट गर्ने, कसरी एक्जाम लिने, कसरी अन्तर्वार्ता लिने, सम्पूर्ण आफ्नै अधिकारमा रहनेछ भनेर प्रष्ट रूपमा उल्लेख गरिएको छ। र पदपूर्ति समिति भनेको सामुदायिक लघुत्त वित्तीय संस्था लिमिटेड लेखिएको छ। केन्द्रीय कार्यालय बनेपा 4 साँगा काभ्रेपलाञ्चोक, फोन नम्बर यति यति भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। तपाईँहरूले फोन नम्बर पनि देख्न सक्नुहुनेछ साथीहरू। यहाँ तपाईँहरूले कल गरेर पनि बुझ्न सक्नुहुनेछ है त। तपाईँहरूलाई मैले जुम पनि गरेर देखाएको छु है। र यदि तपाईँहरू यस वित्तीय संस्थामा काम गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई मैले सम्पूर्ण डिटेल्स भनि नै सकेँ साथीहरू। र तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। यसमा त्यस्तो गाह्रो केही पनि छैन। र तपाईँहरूले भनेको चाहिँ कनिष्ठ अधिकृतमा मजाले तपाईँहरू +2 सक्नुभएको छ भने यसमा भर्न सक्नुहुनेछ। र तपाईँहरू अनुभव चाहिँ यसमा चाहिन्छ, 3 वर्षको कार्य अनुभव भएको भनिएको छ। र तपाईँहरूलाई अनुभव नचाहिने भनेको चाहिँ लास्ट 8 नम्बरको सहायक श्रेणी तह 4 भनिएको छ। कनिष्ठ सहायकमा तपाईँहरूले अनुभव चाहिँदैन। र तपाईँहरूलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ साथीहरू। र तपाईँहरूलाई यदि केही कन्फ्युजन भयो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ साथीहरू। म तपाईँहरूको कमेन्ट अवश्य नै रिप्लाई गर्नेछु। साथै तपाईँहरूलाई अब कुनै जिज्ञासा, केही जान्न इच्छा लाग्यो भने पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ है त साथीहरू। र I hope साथीहरू तपाईँलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न बिल्कुलै नबिर्सिनु होला, ताकि तपाईँहरूलाई यस्तै लेटेस्ट अपडेट जब भ्याकेन्सी सम्बन्धी मिलिरहोस् है। सो आजको लागि यति नै। अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।